नमस्कार साथीहरू, वीकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
साथीहरू, आज शनिबार र सधैँ जस्तो वीकली टेक खबर लिएर हामी तपाई सामु प्रस्तुत भएका छौँ। साथीहरू, आज हामीले हेर्नेछौँ कि आउन लागेका मोबाइलहरू कुन कुन छ। त्यसै गरी रेडमीको चाहिँ जुन त्यो मोबाइल आउन लागेको त्यो हल्का डिले हुन लागेको छ। यसै गरी हामीले चाहिँ नयाँ जुन मोबाइलहरू चाहिँ कुन कुन मोबाइलहरू मार्केटमा आउन लागेको छ, फोल्डेबल मोबाइलहरू भयो। त्यसै गरी माइक्रोसफ्ट अफिसको तर्फबाट पनि एउटा चाहिँ ठुलो अपडेट छ, जुन अपडेट चाहिँ हामीले अब अगाडि हेर्नेछौँ। So without delay let's begin. हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, सबैभन्दा पहिला त हामीले कुरा गरौँ रेडमी नोट 7 जुन छ, रेडमी नोट 7 48 मेगा पिक्चर भएको क्यामेरा भएको एकदम पावर एकदम राम्रो कन्फिगरेसन भएको मिड रेन्जको फोन चाहिँ अलरेडी चाइनामा लन्च भइसकेको छ। तर साथीहरू, ग्लोबली यो चाहिँ लन्च हुनको लागि अब फेब्रुअरीमा लन्च हुन पर्ने हो, तर चाहिँ कम्पनीबाट कुनै टेक्निकलको इस्यु कारणले गर्दाखेरि उनीहरूले चाहिँ एउटा नोटिस जारी गरेका छन् कि यसको डिले चाहिँ हुनेछ। सब भनेपछि यो चाहिँ अब डिले हुनेछ। उनीहरूले एक्ज्याक्टली टाइम र जो उनीहरूले चाहिँ कहिले हुन्छ त्यो चाहिँ भनेका छन्। भनेपछि अब रेडमी नोट 7 को लागि हामीलाई चाहिँ केही चाहिँ वेट नै गर्नुपर्छ। र साथीहरू, यसै गरी जुन अब आउन लागेको छ सामसुङको नयाँ सिरिज अनि मिड रेन्ज बजेटको मोबाइल जुन छ सामसुङको M series, M20, M10 र M30 चाहिँ जुन चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ भने साथीहरू, यसमा चाहिँ स्पेसल चाहिँ 5000 mAh को ब्याट्री रहेको छ। साथीहरू, यसको बारेमा मैले अलरेडी नै भिडियो बनाइसकेको छु जुन रेडमी र सामसुङको लागि। तपाईँहरूले चाहिँ ओन डिटेलमा हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनको तल म तपाईँलाई लिङ्क दिनेछु, त्यहाँबाट तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। साथीहरू, सामसुङको जुन छ यो एम सिरिजको पनि एउटा चाहिँ नयाँ अपडेट या चाहिँ उनीहरूको चाहिँ प्राइस फेरि लिक भएर आएको साथीहरू, जुन चाहिँ हामीले चाहिँ पहिला चाहिँ 16,000 देखि 17,000 नेपाली पर्थ्यो भनेपछि अहिले चाहिँ त्योभन्दा कम प्राइसमा चाहिँ हामीले 12,000 देखि लिएर 13,000 नेपालीमा चाहिँ हामीले यो मोबाइल सजिलो तरिकाले प्राप्त गर्न सकिन्छ। यदि हामीले लिकहरूको चाहिँ कुरा गर्ने हो भने तपाईँहरूले चाहिँ यो मोबाइललाई चाहिँ इन्डियन करेन्सीहरूमा 7,000मा तपाईँले पाउन सक्नुहुन्छ, जुन चाहिँ सामसुङको फर्स्ट एम सिरिज 10 छ। त्यसै गरी तपाईँहरूले 20 चाहिँ 12,000सम्मको तपाईँले पाउन सक्नुहुन्छ, 11,000देखि 12,000को बिचमा। भनेपछि M20 चाहिँ हामीले चाहिँ 17देखि 18,000मा नेपालमा पाउन सकिने सम्भावना रहेको छ। भनेपछि त्यसै गरी हामीले चाहिँ सामसुङ ग्यालेक्सीको एम जुन 10 छ त्यो चाहिँ प्लस माइनस गरेर हामीले चाहिँ 7,000 उनीहरूको भएपछि हामी चाहिँ त्यही 12-13 हजारसम्म चाहिँ मोस्ट प्रपरली हामीले चाहिँ पाउन सक्नेछौँ। र साथै यदि हामीले सामसुङ ग्यालेक्सी एम सिरिज चाहिँ 12देखि 20 हजारको भित्रमा पायौँ भने this is the one of the best mobile रहनेछ। किनभने तपाईँलाई थाहा नै छ साथीहरू, यसमा चाहिँ एकदमै राम्रो क्यामेरा रहेको छ, त्यसै गरी यसको ब्याट्री ब्याकअप पनि एकदम राम्रो छ, डिस्प्ले पनि यिनीहरूले एडोब डिस्प्ले लिएर आएका छन्। साथीहरू, तपाईहरूमध्ये धेरैजसो साथीहरूले हुवावीको जुन मोबाइल छ हुवावी म्याट X20 जुन थियो त्यो उनीहरूले रिलिज गर्न तयारी गरेको थियो भनेपछि तपाईँले चाहिँ विभिन्न फोटोहरू देख्नुभयो होला। उनीहरूले चाहिँ उनीहरूको क्यामेराले खिचेको एउटा फोटोहरूलाई चाहिँ उनीहरूले चाहिँ प्रचार प्रसार गरेको थियो भनेपछि एक्ज्याक्टली त्यो फोटो चाहिँ एउटा चाहिँ DSLR क्यामेराले खिचेको भनेर प्रमाणित भएको छ साथीहरू। हजुर साथीहरू, जुन चाहिँ पहिला चाहिँ एउटा सामसुङको पनि त्यस्तै एउटा हल्ला आएको थियो भनेपछि अहिले यो चाहिँ विथ प्रुफ एउटा हल्ला आएको छ कि हुवावी कम्पनीले चाहिँ जुन उसको आउन लागेको छ म्याट P20X जुन मोबाइल छ त्यसको जुन क्यामेराको फिचर या क्यामेराको जुन उनीहरूले फोटोहरू देखाइएको थियो त्यो फोटोहरू चाहिँ एउटा DSLR क्यामेराले खिचेको साथीहरू, यो चाहिँ अलरेडी पर्मानेन्ट भइसकेको छ र अफिसियली हुवावीले चाहिँ माफी मागेको छ। भयो, गल्ती भयो, अब हामीले चाहिँ त्यस्तो गर्न हामीले टेस्ट गर्दै थियौँ तर चाहिँ बाई मिस्टेक गल्ती भएर चाहिँ यस्तो भयो भनेर चाहिँ उसले अलरेडी नै माफी मागेको छ। सो ठुल्ठुलो कम्पनीहरूले यस्तो मिस्टेक गरिरहेको छ, जस्तै हाम्रो चाहिँ एउटा यति मेगा पिक्चरको क्यामेरा छ, त्यो क्यामेरा यस्तो पिक्चर आउँछ भनेर देखाइरहेको छ भनेपछि you know guys rest of the things. So हुवावीले चाहिँ अलरेडी उसले चाहिँ माफी मागिसकेको छ। होपफुली नेक्स्ट टाइम चाहिँ यस्तो नहोला र हुवावीको चाहिँ त्यो जुन क्यामेरा छ त्यो एकदमै राम्रो होस्। र साथीहरू, यसै गरी अर्को अपडेट पनि रहेको छ सामसुङबाट। सामसुङ ग्यालेक्सी 10s को जुन छ प्लस चाहिँ एक्चुअली चाहिँ लाइभ स्पोटेड भएको छ। जुन लिकहरूको भनाइअनुसार साथीहरू, सामसुङको एउटा इम्प्लोइले चाहिँ ट्राभल गर्दाखेरि it can be metro या बसमा कहाँ थाहा भएन, उसले ट्राभल गर्दाखेरि चाहिँ उसले चाहिँ सामसुङ ग्यालेक्सी एस प्लस चाहिँ उसले युज गरिरहेको थियो भने चाहिँ लाइभ कसैले चाहिँ फोटो क्याप्चर गरेको थियो साथीहरू, जुन तपाईँले फोटो हेर्न सक्नुहुनेछ यहाँ र त्यहाँ अलरेडी देखाइसकेको छ। त हामीले चाहिँ जुन फेस क्यामेरा छ, फोन फेस क्यामेरा चाहिँ दुईवटा पाउनेछौँ र अरू चाहिँ लिकहरू त डेफिनेटली अब फेब्रुअरी 20मा हामीले राम्रो तरिकाले हेर्नेछौँ तब थाहा हुन्छ। यो चाहिँ एउटा चाहिँ सामसुङ ग्यालेक्सी 10s प्लसको नयाँ लिक रहेको छ।
र साथीहरू यसै गरी अर्को अपडेट रहेको छ रियलमीबाट। रियलमीले साथीहरू उसले चाहिँ आफ्नै एउटा प्ले स्टेसनलाई लिएर चाहिँ आउने तयारी गरिरहेका छन्। हुन त साथीहरू तपाईँलाई थाहा नै छ हामीसँग अलरेडी प्ले स्टेसनहरू छ। गुगल प्ले स्टोरमा चाहिँ यति धेरै एप्लिकेसनहरू हामीले पाइरहेका छौँ, अरू पनि विभिन्न प्ले स्टोरहरू छ जुन तपाईँलाई थाहा नै छ। एपिके फाइलहरू हामीले डाउनलोड गरेर पनि गरिन्छौँ भनेपछि रियलमीले पनि साथीहरू आफ्नो एउटा चाहिँ प्ले स्टोर लिएर आउने तयारी गरिरहेको छ। साथीहरू मलाई के लाग्छ भनेपछि रियलमीले जुन छ आफ्नो चाहिँ प्ले स्टोरमा चाहिँ पैसा खर्च गरेर या त्यहाँ चाहिँ डेभलप गर्नुभन्दा उसले आफ्नो मोबाइलको चाहिँ ब्याट्रीहरू क्यामेराहरू चाहिँ अरू चाहिँ राम्रो बनाएको भए त्यो चाहिँ राम्रो हुन्थ्यो। या हाम्रो चाहिँ सुपथ मूल्यमा चाहिँ मोबाइल प्रदान गर्यो भने त्यो चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने चाहिँ हाम्रो चाहिँ एप्लिकेसनको त्यति धेरै मात्रामा चाहिँ महत्त्वपूर्ण छैन, किनभने विभिन्न एप्लिकेसनहरू हामी चाहिँ इन्टरनेटमा जहाँबाट पनि डाउनलोड गर्न सक्छौँ। र साथीहरू तपाईँलाई कस्तो लाग्छ यो रियलमीको डिसिजन, तल डिस्क्रिप्सन बारमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यसै गरी साथीहरू अर्को अपडेट रहेको छ भिभो कम्पनीबाट। साथीहरू भिभो जुन छ तपाईँलाई थाहा नै छ 2018मा पनि उसले चाहिँ एकदमै राम्रो मोबाइल लिएर आएको थियो। भनेपछि 2019मा चाहिँ उसले चाहिँ एउटा मोबाइल अलरेडी भिभो नेक्सस 2 भनेर चाहिँ उसले अलरेडी लन्च गरिसकेको छ चाइनामा, जुन डुवेल स्क्रिन छ। भनेपछि भिभोको अर्को एउटा मोबाइल आउँदैछ साथीहरू। हजुर साथीहरू भिभोको यस्तै एउटा चाहिँ मिस्ट्री मोबाइल आउँदैछ, जुन मोबाइल चाहिँ जनवरी 24मा चाहिँ हामीले देख्न सक्नेछौँ साथीहरू। जुन एउटा लिकको भनाइअनुसार चाहिँ तपाईँले यहाँ पोस्टर देख्न सक्नुहुनेछ। यो चाहिँ जनवरी 24मा उनीहरूले चाहिँ देखाउन गइरहेका छन्। मोस्ट प्रबली उनीहरूले चाहिँ यसको टिजर आउट गर्छ होला, यसको फुल इन्फर्मेसन दिन्छन् होला। तर चाहिँ यो मोबाइल चाहिँ एक्ज्याक्टली भन्ने हो भने तपाईँले यो नेक्स्ट लेभलको मोबाइल हुने धेरै सम्भावना छ, किनभने यसमा चाहिँ प्योरली बेजल लेस मोबाइल चाहिँ उनीहरूले भनिरहेका छन्, जसको नाम उनीहरूले राखेको छ Vivo Epix. So Vivo Epix चाहिँ अब जनवरी 24मा हामीले देख्छौँ साथीहरू। र मोस्ट प्रबली यो मोबाइलले चाहिँ I believe that it will make a fire on the mobile market. र साथीहरू तपाईँ थाहा नै छ कुनै गेमहरू चाहिँ पपुलर हुन्छ इन्टरनेटमा, कुनै पनि चिजहरू पहिला चाहिँ एकदमै पपुलर हुन्छ, पपुलर भइसकिसकेपछि त्यसको चाहिँ प्रब्लमहरू चाहिँ अटोमेटिकली क्रिएट हुन्छ। क्रिएट भइसकेपछि उनीहरूलाई भन्छन् कि भएन this in that, बन्द गर्नुपर्छ, यो गर्नुपर्छ। जस्तै चाहिँ अहिले पब्जीको पनि प्रब्लम भइरहेको छ कि कुनै कुनै कन्ट्रीमा चाहिँ पब्जीलाई बन्द गर्नुपर्छ, विभिन्न रुमरहरू आइरहेका छन्। र साथीहरू यदि तपाईँहरू गेमर हुनुहुन्छ र अहिलेको जुन पपुलर गेम छ पब्जी तपाईँले खेलिराख्नु भएको छ भने, र साथीहरू अहिले तपाईँहरू चाहिँ पब्जी को जुन नयाँ मोड अलरेडी उनीहरूले लन्च गरिसकेका छन्, जुन चाहिँ जम्बी मोड चाहिँ अहिले आउने तयारी गरिरहेका छन्। केही दिनमा चाहिँ सायद जम्बी मोड आउँछ भने चाहिँ तपाईँ चाहिँ पब्जी यदि लभर हुनुहुन्छ, पब्जीको चाहिँ जुन रेजिडेन्ट इभलको छ, रेजिडेन्ट इभलको म्याप चाहिँ लाइभ भइसकेको छ, तपाईँहरूले सजिलो तरिकाले त्यसमा लाइभमा पार्टिसिपेट भएर त्यो गेम पनि खेल्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ पब्जी लभर हुनुहुन्छ भने चाहिँ that's a great news for you guys to play PUBG जुन तपाईँको छ त्यो चाहिँ रेजिडेन्ट इभलको मोडमा तपाईँले खेल्नको लागि। साथीहरू 2019मा चाहिँ हामीले चाहिँ विभिन्न फोल्डेबल मोबाइल चाहिँ मार्केटमा देख्न पाउनेछौँ। रुमरहरूको हामीले कुरा गर्ने हो भने चाहिँ सामसुङले डेफिनेटली त्यो फेब्रुअरीमा सायद अनबक्सिङ गर्न गइरहेको छ, त्यसै गरी चाहिँ एप्पलले ल्याउन गइरहेको छ, एलजीले ल्याउन गइरहेको छ, Xiaomi, Huawei धेरै जसो कम्पनीले ल्याउन गइरहेको छ। त्यसै गरी साथीहरू मोटोरोलाले आफ्नो चाहिँ पुरानो जुन मोबाइल थियो मोटो रेजर, तपाईँले सायद देख्नुभएको होला 2008 या 2007 को बिचमा चाहिँ मोबाइल आएको थियो मोटो रेजर, एकदमै राम्रो मोबाइल थियो। त्यो चाहिँ कस्तो थियो भने चाहिँ फोल्डेबल भन्दा पनि it's kind of foldable but flipable थियो, जस्तै फ्लिप गर्न सकिन्थ्यो सजिलो तरिकाले भने त्यसलाई अहिले उसले चाहिँ अब फोल्डेबल मोबाइलमा लिएर आउने तयारी गरेको साथीहरू। पहिला कस्तो थियो भने चाहिँ हामी चाहिँ फ्लिप गर्न सकिन्थ्यो, अनि त्यसपछि हामी चाहिँ तल चाहिँ नम्बर प्याटर्नहरू देख्थ्यौँ भनेपछि अहिले चाहिँ हामी चाहिँ डुवेल डिस्प्ले त्यसमा देख्न पाउँछौँ साथीहरू। हजुर साथी हामी चाहिँ दुईवटा डिस्प्ले त्यहाँ देख्न पाउनेछौँ। र एउटा लिकको भनाइअनुसार चाहिँ यसको प्राइस रहेको छ 1500 USA dollar. औ that mean huge right, 1500 USA डलरको चाहिँ भनौँ एउटा लिकको भनाइअनुसार चाहिँ $1500 चाहिँ यसको प्राइस उनीहरूले राखेको छ भने चाहिँ मोस्ट प्रपरली त्यो मोबाइल पनि उनीहरूले चाहिँ अहिले चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन् 2019मा। र साथीहरू आजको अन्तिम अपडेट रहेको छ माइक्रोसफ्ट कम्पनीबाट। माइक्रोसफ्ट कम्पनीले दुईवटा अपडेट गरेको साथीहरू। फर्स्ट अपडेट चाहिँ के छ भनेपछि यदि तपाईँहरूसँग माइक्रोसफ्टको विन्डोज मोबाइल छ भनेपछि तिनीहरूले अब छिटो नै त्यो सर्भिसलाई भनौँ अपडेट चाहिँ उनीहरूले बन्द गर्न गइरहेका, जुन चाहिँ विन्डोज 10 र 10.1 पनि उनीहरूले एउटा नाम दिएर अपडेट गरेको थियो, त्यसलाई पनि तिनीहरूले बन्द गर्न गइरहेका छन्। र रिप्लेसमा तिनीहरूले चाहिँ आइओएस या एन्ड्रोइड कुन चाहिँ रिप्लेस गर्छन् अहिलेसम्म केही पनि थाहा छैन, तिनीहरूले आफ्नो अपरेटिङ सिस्टम मोबाइलको लागि चाहिँ रिप्लेस गर्न गइरहेका छन्। र साथीहरू यसै गरी चाहिँ अर्को अपडेट चाहिँ के छ भनेपछि विन्डोज 7 यदि तपाईँहरूले चाहिँ युज गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ कम्प्युटरमा विन्डोज 7 छ भने चाहिँ तपाईँहरूले चाहिँ अहिले अपग्रेड गर्नु होला विन्डोज 10मा, किनभने चाहिँ माइक्रोसफ्ट अफिसले एन्ड अफ this year साथीहरू 2019 को चाहिँ अन्तिममा या 2020मा उसले चाहिँ जति पनि विन्डोज 7 युजरहरू हुनुहुन्छ विन्डोज 7लाई चाहिँ उसले अपडेट दिन या सर्भिस दिन चाहिँ उसले बन्द गर्न लागिरहेको छ साथीहरू। र तपाईँले यदि चाहिँ विन्डोज 7 युज गर्दै हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ छिटो र छिटो तरिकाले आफ्नो विन्डोजलाई अपडेट गर्नु होला।
र अपडेट या अपग्रेड तपाईँले के गर्न चाहनुहुन्छ त्यो गर्नुहोला, या तपाईँ चाहिँ नयाँ रिइन्स्टल गर्न चाहनुहुन्छ विन्डोज 10 त्यो रिइन्स्टल गर्नुहोला, किनभने चाहिँ माइक्रोसफ्टले छिटो नै तपाईँहरूको चाहिँ सर्भिस जुन प्रोभाइडर छ या सर्भिस छ त्यसलाई चाहिँ उसले चाहिँ अपडेट गर्ने छैन। साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.